दर्शकबिन, नेकपा एमालेका कार्यकर्ता यति बेला मिडियामाथि नै जाइलागेका छन्। यो दृश्य हामीले च्यासलबाट देखाइरहेका छौँ, एमालेको पार्टी कार्यालयबाट देखाइरहेका छौँ।
23 र 24 गतेको हिंसात्मक आन्दोलनका रचनाकारहरू स्वयं अहिलेका पूर्व प्रधानमन्त्री सुदन लगायतका व्यक्तिहरू जो यसका रचनाकारहरू थिए, उनीहरूले लेखेका स्ट्याटसका कारणले आह्वान गरेको डिस्कटबाट आपराधिक गतिविधि भएको छ, सम्पत्तिहरू नष्ट भएका छन्।
पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई नै पहिलो पक्रेर राजनीतिक प्रतिशोधको सुरुवात गरिएको छ। हामी यो बैठकका निर्णय आएपछि तपाईहरुले थाहा पाइहाल्नुहुन्छ, तर राजनीतिक प्रतिवाद गर्छौँ, कानुनी लडाईँ लड्छौँ।
हो, यो अभियोजनै नगरिकन रातारात
लोकतान्त्रिक व्यवस्थामा राज्य सरकार आफैमा संवेदनशील हुन्छ। सबै अभियोजनकर्ताहरू
सरकार नयाँ जनादेश लिएर आइसकेपछि जनताको पक्षमा काम गर्ला, देशको पक्षमा काम गर्ला भन्ने लागेको थियो हामीलाई, तर सुरुबाटै प्रतिशोधको काम प्रारम्भ गर्यो। कार्की आयोगको प्रतिवेदन, त्यो कार्की आयोगको प्रतिवेदन आफैमा एउटा चाहिँ पूर्वाग्रहपूर्ण थियो। त्यसले 23 गतेको घटनालाई मात्रै दोषी ठहराएको छ, 24को घटना 25को पुरै बेखबर छ।
नमस्कार, यति बेला म नेकपा एमालेको केन्द्रीय पार्टी कार्यालय च्यासलमा छु। खास गरी आज बिहान एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारले एका बिहानै पक्राउ गरेको थियो र पक्राउ परिसके पछाडि आज एमालेको केन्द्रीय कमिटीको बैठक बसेर यसको खण्डन गरेको छ। खास गरी प्रतिशोध साधेको सरकारले भनेर आज बसेको बैठकले निर्णय गरेको छ र यसका विरुद्ध सडक अनि सदन अवरुद्ध गरेर अब एमाले अगाडि बढ्ने यो बैठकको निष्कर्ष रहेको छ र हामीले प्राप्त गरेको जानकारी अनुसार यो राजनीतिक प्रतिशोध हो। यसका विरुद्ध एमाले सडक र सदनबाट नै अगाडि बढ्ने जानकारी पाएका छौँ र जानकारी गराइएको छ। बाँकी नेताहरूले के कस्ता आफ्ना प्रतिक्रियाहरू राखेका छन् हामी तपाईँहरूमाझ जस्ताको तस्तै राख्नेछौँ अबको क्रममा। दर्शकबिन, नेकपा एमालेका सचिव योगेश,
सचिवज्यू, अब के हुन्छ अब अध्यक्ष पक्राउ पर्नुभयो?
अब हामी सचिवालय बैठक बस्दैछौँ।
हजुर।
हामी तिनवटा कुरामै यो प्रतिशोधको विरुद्ध, एउटा हामी सदनमा जहिले सदन सुरु हुन्छ सदनमा पनि सशक्त ढङ्गले आवाज उठाउँछौँ, सडकमा पनि हामी सशक्त ढङ्गले जान्छौँ र कानुनी रूपमा कानुनी उपचार पनि सशक्त ढङ्गले गर्छौँ।
हजुर। हजुर।
अब राजबन्दी नभएको मुलुक चाहिँ लोकतान्त्रिक अभ्यास भइरहेको र तानाशाहीहरू नभएको मुलुक भनेर जुन एउटा मापन गरिन्छ लोकतन्त्रमा, दक्षिण एसियामा नेपाल चाहिँ नि राजबन्दी नभएको मुलुक भन्ने एउटा जुन छवि हामीले बनाएका थियौँ 46 साल पछाडिको परिवर्तन पछाडि, आज त्यो अवस्था परिवर्तन हुने चरणमा पुगेको छ र 23 र 24 गतेको ध्वंसात्मक आन्दोलन, जुन आन्दोलनका रचनाकारहरू स्वयं अहिलेका प्रधानमन्त्री बालेन, गृहमन्त्री सुदन लगायतका व्यक्तिहरू जो यसका रचनाकारहरू थिए, उनीहरूले लेखेका स्ट्याटसका कारणले सिंहदरबार जलेका छन् र उनीहरूले आह्वान गरेको डिस्कटबाट आपराधिक गतिविधि भएको छ। हाम्रा सम्पत्तिहरू नष्ट भएका छन्, राष्ट्रिय सम्पदाहरू ध्वस्त भएको छ, प्रहरी चौकी जलेको छ, प्रहरीहरू मारिएका छन्। 77जना मध्ये 23जना आन्दोलन के अरे 19जना आन्दोलनकारी, 6जना प्रहरी र अन्य व्यक्तिहरूको हत्या भएको परिस्थिति जुन सिर्जना भएको छ। र कार्की आयोग एउटा एकदम बदनियतपूर्ण ढङ्गले बनेको छ, किनभने गौरीबहादुर कार्कीजीले ट्विटमा आफूलाई प्रस्तुत गरिसकेका थिए र उनले एमाले, कङ्ग्रेस र माओवादीको नेताहरूप्रतिको जुन खालको अभिव्यक्तिहरू आएका थिए उनका, त्यसबाट पनि यो आयोगको रिपोर्ट कस्तो आउँछ भन्ने कुरा हामीले बुझेका थियौँ र एकदम विरोधाभासपूर्ण खालको रिपोर्ट उहाँले बुझाउनु भएको छ। हाम्रो पार्टीको अध्यक्षज्यू र रमेश लेखकजीलाई लापरवाही गरेको, हेलचेक्राइँ गरेको भन्ने अर्थ लाएर उहाँहरूले चाहिँ नि सजायको सिफारिस गर्नुभएको छ र हाम्रो फौजदारी संहिताले भवितव्यको पनि परिभाषा गरेको छ, लापरवाहीको पनि परिभाषा गरेको छ र हेलचेक्राइको पनि परिभाषा गरेको छ। र सम्बन्धित व्यक्ति वारदात भएको ठाउँमा सहभागी नभएको अवस्थामा चाहिँ नि कुनै पनि घटना घट्दा लापरवाही अथवा हेलचेक्राइ भन्न मिल्दैन। त्यो कुरा चाहिँ नि न्यायाधीश भइसकेको उच्च अदालतको चर्चित न्यायाधीशज्यूको आयोगले त्यो सिफारिस गरेको छ। अब विज्ञानजी लगायतका साथीहरू अख्तियारको आयोग त खान पाउने लोभमा आफ्ना धेरै सहयोद्धाहरूमाथि उहाँहरूले दुःख दिने नियतले सुरक्षा निकायका साथीहरूलाई पनि दुःख दिनुभएको छ। र क्याबिनेट नेपालमा पहिलोचोटि यसरी प्रयोग भयो कि क्याबिनेटले चाहिँ नि मुद्दा चलाउने निर्णय गरे, एउटा जिल्ला प्रहरी कार्यालयले गर्ने अधिकार चाहिँ क्याबिनेटले प्रयोग गरेको छ। र त्यो पनि कति विभेदपूर्ण छ भने राजनीतिक दलका नेताहरूलाई चाहिँ नि आयोगको तुरन्त कार्यान्वयन गर्ने आयोगको रिपोर्ट प्रतिवेदन र प्रहरी प्रशासन अथवा चाहिँ नि सुरक्षा निकायका साथीहरूलाई चाहिँ पुनः छानबिन गर्ने यो खालको एउटा बदनियतपूर्ण ढङ्गले चाहिँ उहाँहरूले निर्णय गर्नुभएको छ। अर्को कुरा चाहिँ नि नेपालको इतिहासमा पहिलोपटक क्याबिनेटको निर्णयको हवाला दिँदै गृह मन्त्रालयले चाहिँ पक्राउ पुर्जी जारी गर्यो र बिदाको दिन राति 4 बजे नै उहाँहरूले गिरफ्तार गर्ने योजना किन बनाउनु भयो भन्दाखेरि चाहिँ नि अदालतले छुट्ने स्थिति हुँदाखेरि पनि कमसेकम 24 घन्टा, 26 घन्टा, 28 घन्टा भयो भने थुन्न पाइन्छ भन्ने मनसाय त्यहाँ देखिन्छ। र यो चाहिँ एउटा लोकतन्त्रमाथिको एउटा चाहिँ हमला हो र पूर्ण रूपले प्रतिशोधपूर्ण व्यवहार हो। र 24 गतेको घटनालाई जुन ढङ्गले कार्की आयोगले लुकाएको छ, 24 घटनामा चाहिँ स्कुल ड्रेस लगाएर बच्चाहरूलाई त्यहाँ पठाउनेदेखि लिएर 23 र 24 गतेको समग्र घटनामा डिस्कर्डको प्रयोग गरेर चाहिँ नि जे जे खालका आपराधिक कर्महरू त्यहाँ भयो, आतङ्कवादी गतिविधिहरू भयो, ती सबैको छानबिन हुनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसो हुँदाखेरि अहिले सचिवालयको बैठक बसे पछाडि आधिकारिक विषयवस्तु तपाईँहरूको सामु आउँछ। कमसेकम देशव्यापी आन्दोलन हुन्छ र एउटा जिल्लामा एउटा स्टेसन बनाएर आन्दोलन अगाडि बढ्छ र अब देश चाहिँ नि समृद्धि विकास र सुशासन र रोजगारीतर्फ जानुपर्छ भन्ने आम युवाहरूको चाहनामाथि स्वस्ति शान्ति गर्दै त्यो चाहना पुरा गर्दै बेलुका फेरि दलहरूमाथि प्रतिशोध गर्दै त्यो अलिअलि जाएको आगोमा पानी खनाउने काम जुन बालेन सरकारले गरेको छ, एकदम यो घृणायुक्त काम छ र एकदम यो प्रतिशोधपूर्ण काम छ। सरकारले तत्कालै यो निर्णय फिर्ता गरोस्, तत्कालै हाम्रो अध्यक्षज्यू र पूर्व गृहमन्त्रीज्यूलाई रिहा गरोस् भन्ने हाम्रो माग छ। र कार्की आयोगको प्रतिशोधपूर्ण रिपोर्टलाई चाहिँ नि हामी स्वीकार गर्दै त्यसो भएको हुनाले अहिलेको सचिवालयको बैठक पछाडि थप औपचारिक कुराहरू तपाईँहरूसँग आउँछ।
जस्तो काङ्ग्रेस चाहिँ मौन छ, तपाईँहरू चाहिँ सडक र सदन नै तताउने।
होइन, त्यो काङ्ग्रेसको कुरा, त्यो काङ्ग्रेसको कुरा काङ्ग्रेसले नै बोल्छ, काङ्ग्रेस पनि बोल्ला। लोकतन्त्रमा काम गरेको दलले बोल्ने भने त त्यो उहीमाथि पनि प्रश्न उठ्ला नि त। त्यही भएर अनि हामी त अहिले सचिवालय
अलिकति बाटो
थोरै बाटो छोडिदिनु त।
बैठक भन्छ जान्छ।
सरकार गठन भएको दिनै सबैतर्फबाट शुभकामना र सफल कार्यकालको लागि जुन विश्वास व्यक्त गर्दै आएको कुरा सर्वविदितै छ। सरकारको पहिलो निर्णय नै प्रतिशोधपूर्ण र देशका पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई नै पहिलो पक्रेर राजनीतिक प्रतिशोधको सुरुवात गरिएको छ। प्रतिशोधबाट सुशासन प्राप्त हुन सक्दैन। त्यस कारणले गर्दाखेरि प्रतिशोधको जवाब प्रतिवाद हुन्छ र हामी सुशासनकै पक्षमा छौँ, कानुनी उपचारको पक्षमा जान्छौँ। राजनीतिक पार्टी र राजनीतिक पार्टीको नेता नेकपा एमालेको अध्यक्ष र नेपाली काङ्ग्रेसको पूर्व गृहमन्त्री समेत चाहिँ एकैचोटि पक्राउ जुन गरिएको छ, यो प्रतिशोधको राजनीतिको सुरुवात गरिएको हुनाले गर्दा यसको प्रतिवाद नेकपा एमाले गर्छ। नेपाली काङ्ग्रेसले के गर्छ अरू नेपाली काङ्ग्रेसले नै निर्णय गर्ने कुरा हो र जनताको बीचमा प्रतिशोधको राजनीतिले राजनीतिक स्थायित्व होइन, सुशासन होइन, द्वन्द्वको अवस्था निम्तिने देखिएको कारणले गर्दा द्वन्द्वबाट आएका लुटपाट, आगजनी, तोडफोडबाटै सुरुवात गरेकाले फेरि पनि त्यो दिशालाई निरन्तरता दिन यदि प्रयत्न गर्छन् भने, अराजकता उत्पन्न गर्छन् भने, संविधान र कानुनी मान्यताको पालना गर्दैन भने नेपाली जनता, नेपालका राजनीतिक पार्टीहरूले प्रतिवाद गर्नु बाहेकको विकल्प रहँदैन भन्ने मलाई लाग्छ। र यो पक्राउको निर्णय, पहिलो निर्णय दुर्भाग्यपूर्ण छ र यसले अशान्ति निम्त्याउँछ भन्ने मलाई लागिरहेको छ। धन्यवाद। राजनीतिक पार्टीले राजनीतिक प्रतिवाद गर्छ। राजनीतिक प्रतिवाद सडक सङ्घर्ष मात्रै होइन, त्योभन्दा धेरै प्रकारको हुन सक्छ। पार्टीको अहिले बैठक बसिरहेको छ। हामी यो बैठकका निर्णय आएपछि तपाईहरूले थाहा पाइहाल्नुहुन्छ। तर राजनीतिक प्रतिवाद गर्छौँ, कानुनी लडाइँ लड्छौँ।
अनि रवि लामिछानेज्यूलाई पक्राउ गर्दा पनि त त्यो बेला नि प्रतिशोध साधिएको भनिएको थियो, अहिले पनि अब प्रतिशोध साधिएको भनिएको छ। यो त एक अर्कालाई दोषारोपण भएन।
अब समय अनुकूल, मुद्दा अनुकूल र राजनीतिक पार्टीले गर्ने राजनीतिक निर्णयमा भर पर्ने भएको कारणले गर्दा अब म भन्न चाहन्छु, प्रधानमन्त्री भइसकेपछि कुनै ठाउँमा कहीँ पनि प्रहरीले गोली चलाउँछ कि चलाउँदैन? यदि कुनै ठाउँमा गोली चल्यो भने फेरि प्रधानमन्त्री नै फेरि जेल जानुपर्ने, गृहमन्त्री नै फेरि जेल जानुपर्ने स्थिति भयो भने देशको कुनै पनि गृहमन्त्री, कुनै पनि प्रधानमन्त्री सुरक्षित रहने छैन। धन्यवाद।
यो सम्मान भएन, तपाईहरुले गरेको अपमान हो, मिडियामाथि गरेको अपमान हो। तपाईहरुले यो अपमान गर्नु हुँदैन। यो मिडियामाथि किन?
दर्शकबिन, नेकपा एमालेका कार्यकर्ता यति बेला मिडियामाथि नै जाइलाएका छन्। यो दृश्य हामीले च्यासलबाट देखाइरहेका छौँ, एमालेको पार्टी कार्यालयबाट देखाइरहेका छौँ।
मिडियामाथि आक्रमण गर्न खोज्या हो, किन त्यसो गर्यो? मिडियामाथि आक्रमण किन? मिडियाले समात्या हो र होइन नि, मिडियाले पक्राउ गरेको त होइन नि, अनि मिडियामाथि यसरी किन आक्रमण?
दर्शकबिन, नेकपा एमालेका कार्यकर्ता यति बेला मिडियामाथि नै जाइलाएका छन्। यो दृश्य हामीले च्यासलबाट देखाइरहेका छौँ, एमालेको पार्टी कार्यालयबाट देखाइरहेका छौँ।
आधिकारिक व्यक्तिले जवाफ दिनु पर्यो। मिडियाले के गर्यो? मिडियामाथि किन आक्रोशित यस्तो? मिडिया आधिकारिक मान्छेले जवाब दिनुहोस् त्यहाँबाट। मिडियाले गर्यो के? मिडियाले के गर्यो त्यो भनिदिनु पर्यो हामीलाई। किन उहाँ आक्रोशित हुनुभयो? हामीलाई अभद्र व्यवहार किन गर्नुभयो?
जुन शब्दहरू हामी माथि प्रयोग गरियो, किन यस्तो शब्द प्रयोग
अभद्र व्यवहार किन गर्नुभयो उहाँले? उहाँले जवाब दिनुपर्छ। एमालेको आधिकारिक मान्छेले जवाब दिनु पर्यो। एमालेको आधिकारिक मान्छेले जवाब दिनु पर्यो। हामी माथि अभद्र व्यवहार किन गरियो?
अभद्र व्यवहार किन गरियो? जवाब चाहियो। मिडियामाथि अभद्र व्यवहार किन भयो?
यही भन्नुहोस् न, यही भन्नुहोस्, किन अभद्र व्यवहार गरियो, किन गरियो, किन गर्नु भएको?
यसको आधिकारिक कुरा छ, शान्त त हुनुहोस्।
के भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस्,
शान्त त शब्द चयन ठिक भएन।
शब्द चयन।
उपाध्यक्षज्यू, यहाँको भनाइ के छ? अब अध्यक्ष पक्राउ पर्नु भएको छ, के भन्नुहुन्छ अब?
यो राजनैतिक प्रतिशोध हो। म यसको निन्दा गर्न चाहन्छु। अविलम्ब हाम्रो पार्टीको अध्यक्षलाई रिहाईको लागि म माग गर्दछु।
हस्, धन्यवाद यहाँलाई। नेकपा एमालेका उपाध्यक्ष भनाइ चाहिँ के छ अब? एमाले कसरी अगाडि बढ्छ?
यो गैर कानुनी जुन थुना भएको छ, तुरन्त बिना शर्त उहाँलाई रिहा गर्नुपर्छ र कानुनी राज्यलाई अघि बढाउनुपर्छ। प्रतिशोधपूर्ण जुन गिरफ्तारी छ यो संविधान, कानुन र न्यायको हिसाबले बिल्कुल विपरीत छ। हामी त्यसको प्रतिवाद गर्छौँ।
होइन, तपाईँहरू सरकारमा हुँदा रवि लामिछाने पक्राउ पर्दा उहाँहरूले चाहिँ प्रतिशोध भन्ने, अनि उनीहरू सरकारमा हुँदा तपाईँको अध्यक्ष पक्राउ पर्दा तपाईँहरूले प्रतिशोध भन्ने।
यस कुरै मिल्दैन, यसको साइनो नै छैन, कुनै साइनो नै छैन। उहाँको गिरफ्तारी चाहिँ छानबिन समितिले सिफारिस गरेर सरकारले त्यो अनुसार गरेको, यो अभियोजनै नगरिकन रातारात जो गरिएको छ, प्रतिशोधको ज्वाला उहाँले जो बाल्नु भएको छ त्यसले देश आगो बन्छ।
अब के तपाईँहरू के गर्नुहुन्छ?
एमाले कसरी अगाडि बढ्छ, सडक कि अदालत?
बैठक सकेर तपाईँहरूलाई बताउँला।
हस्, धन्यवाद। अध्यक्ष पक्राउ पर्नु भएको छ ल्यान्ड सम्बन्धी मुद्दामा।
बैठक हुन्छ, छलफल हुन्छ।
हजुर,
छलफल गरेर एउटा हामी निष्कर्ष निकाल्छौँ।
सरकारले मन्त्री परिषदबाट निर्णय गरेर पक्राउ गर्यो भन्ने तपाईँहरूका पार्टीका नेताहरूको कुरा छ, यसलाई चाहिँ हजुरले चाहिँ कसरी लिनुभएको छ?
त्यसैको लागि बैठक आयोजना गरेका छ।
हजुर,
अब बैठकमा हामी छलफल गर्छौँ, सबै परिस्थितिको मूल्याङ्कन गर्छौँ, किन, कसरी, कारण होइन, त्यो सबै हेर्छौँ।
हजुर,
अब लोकतान्त्रिक व्यवस्थामा राज्य सरकार भनेको आक्रामक हुनु हुँदैन, संयमित हुनुपर्छ।
हजुर।
सरकारले प्रतिशोध दिने काम गर्नु हुँदैन। बदलाको भावनाले थप द्वन्द्वको स्थिति सिर्जना हुन्छ। त्यस कारणले यी सबै कुराको समग्रतामा हाम्रो पार्टीले मूल्याङ्कन गर्छ। कानुनी, राजनीतिक सबै पाटो हामी हेर्छौँ, त्यस आधारमा हाम्रो धारणा बनाउँछौँ।
तपाईँहरूको दृष्टिकोणमा चाहिँ यो प्रतिशोध नै हो?
त्यो सरकार गठन भएको 24 घन्टा नबित्दै पक्राउ पर्नु भएको छ।
यो प्रतिशोध नै हो?
यो प्रतिशोध हो, किन समय पर्याप्त थियो। प्रतिवेदनकै सबै अध्ययन सरकारले गरिसकेको पनि छैन, मन्त्रीहरूले गरेका पनि छैनन्। प्रतिवेदनको कार्यान्वयनमा पनि खण्ड खण्ड गरिरहेका छ। अर्को कुरा अब यो आयोगका व्यक्तिहरूप्रति पनि प्रश्नहरू उठिरहेका छन्। नेपाल बारले पनि यसलाई टिप्पणी गरिरहेका छ, आपत्ति गरिरहेका छ। बौद्धिक जमातले पनि यसलाई आपत्ति गरिरहेका छ। त्यसो हुँदा यो समग्रतामा मुलुकले एउटा नयाँ जनादेश पाएको सन्दर्भमा मुलुकलाई कसरी एउटा संयमताका साथ अगाडि बढाउने भन्ने कुरा गर्नुपर्ने थियो। सरकारले हतारमा प्रतिशोधी निर्णय गरेको छ। हामी छलफल गरेर एउटा धारणा बनाउँछौँ।
एमाले अब कसरी अगाडि बढ्ला, कानुनी प्रक्रिया कि सडक सङ्घर्षबाट?
कानुन छ नि, हामीले बनाएका कानुनहरू छन्, संविधान हामीले बनाएको छौँ, कानुन हामीले बनाएको छौँ। ती कानुन, संविधान, ती सबै कुराहरू कानुनी राज्य हो, यो विधिको शासन हुनुपर्छ।
भनेको पहिला जस्तो अब सडकमा टायर बालिने र विरोध गर्ने कार्यक्रम हुँदैन हो।
सरकार नयाँ जनादेश लिएर आइसकेपछि जनताको पक्षमा काम गर्ला, देशको पक्षमा काम गर्ला भन्ने लागेको थियो हामीलाई। तर सुरुबाटै प्रतिशोधको काम प्रारम्भ गर्यो। कार्की आयोगको प्रतिवेदन, जुन कार्की आयोगको प्रतिवेदन आफैमा एउटा चाहिँ पूर्वाग्रहपूर्ण थियो, त्यसले 23 गतेको घटनालाई मात्रै दोषी ठहराएको छ, 24को घटनाप्रति त पुरै बेखबर छ, त्यसले कसैलाई किटानी ठहर गर्न सकेका छैन। त्यो कार्की आयोगको प्रतिवेदन चाहिँ तत्काल सरकार बन्नासाथ प्रारम्भ गर्नु भनेको त्यो प्रतिशोधको राजनीति हो। यसलाई हामी नेकपा एमालेको तर्फबाट हामी प्रतिवाद गर्न चाहन्छौँ। कानुनी रूपमा पनि र अरू संसदको हिसाबले पनि सबै हिसाबले हामीले यसलाई प्रतिवाद गर्छौँ। यो निन्दनीय कार्य हो, ठिक काम हो, ठिक छ, छानबिन होस्, दोषीमाथि कारबाही होस्, को को पर्छन् परुन्, त्यसमा केही आपत्ति छैन। तर 23 गतेको घटनालाई मात्रै आधार बनाउने, 24 गते भएका त्यत्रो विध्वंसप्रति चाहिँ अनदेखा गर्ने कुरा चाहिँ आफैमा एउटा पूर्वाग्रहपूर्ण थियो, गलत थियो र त्यसलाई कार्यान्वयन गर्न जाने कुरा चाहिँ अहिले प्रतिशोधको हिसाबले हामीले लिएका छौँ।
यो राज्य जहिले सुकै प्रतिशोधमा लाग्ने, यहाँभन्दा अगाडि रवि लामिछानेलाई प्रतिशोध भनियो, अहिले केपी ओलीलाई प्रतिशोध भनिएको छ, फेरि गृहमन्त्री पूर्व गृहमन्त्री रमेश लेखकमाथि मात्रै पनि प्रतिशोध भनिन्छ। राज्य जहिले सुकै प्रतिशोधमा लाग्ने हो भने यसले स्थायी रूपमा प्रतिशोध नहुने कसरी हुन्छ, तपाईँले अलिकति बताइदिनुहोस्।
प्रतिशोध हो कि होइन तपाईँहरूले कसरी जाँच्न सक्नुहुन्छ भने 23 गतेको घटनामा सुरक्षाकर्मीलाई दोषी बनाइएको छ। फेरि अर्को घटनाको क्रममा 24 गते चाहिँ सुरक्षाकर्मीले देशको सुरक्षा गरेनन् भनेर भनेको छ। अघिल्लो दिन सुरक्षा गर्न खोज्दाखेरि चाहिँ अब त्यसलाई चाहिँ गलत भनियो, भोलिपल्ट सुरक्षा गरेनन् भने उनीहरूलाई नै दोषी देखाइयो। जे गर्दा पनि सुरक्षाकर्मीलाई दोष दियो। तपाईँ भन्नु न, महाराजगञ्जमा प्रहरी चौकीमा त्यत्रो अमानुषिक तरिकाले प्रहरीहरूको हत्या भएको छ, खोइ त त्यसको बारेमा केही बोल्यो प्रतिवेदनले? प्रतिवेदन आखिरीमा यो चाहिँ सुरुवातमा जुन गौरीबहादुर कार्कीलाई संयोजक बनाइयो, उहाँ आफै विवादित मान्छे, उहाँले लेख्नु भएको छ, पहिल्यै लेख्नु भएको छ पक्रिनुपर्छ थुन्नुपर्छ भनेर उहाँ आफै पहिल्यै फैसला दिनुहुन्छ। अनि
हामी सडकमा पनि रहन्छौँ, सदनमा पनि नेकपा एमाले जिरो पोजिसनमा छैन। सदनमा रहनुभएका साथीहरूले सदनबाट यस्ता कुराहरूको प्रतिवाद गर्नु हुनेछ र सडकमा चाहिँ तपाईँको चाहिँ हामी सडकबाट पनि यसको चाहिँ तपाईँको सत्य विषयवस्तुहरू आज विभिन्न स्वार्थ समूह र शक्ति केन्द्रहरूका चाहिँ स्वार्थहरू चाहिँ तपाईँको सरकारमा बसेर पुरा गर्ने खालका जुन किसिमको खेलहरू भइरहेका छन् त्यसको चाहिँ त्यो कुराहरू रोक्नको निम्ति र यस्ता गैर न्यायिक कामहरूका भण्डाफोर गर्ने कुराहरूमा चाहिँ हामी दृढतापूर्वक उभिन्छौँ।
अध्यक्षज्यू पक्राउ परेका हुन् कि प्रहरीलाई सघाएका हुन्?
होइन त, किनकि म तपाईँलाई के जोड दिन चाहन्छु भन्दा मध्यरातमा जुन किसिमबाट चाहिँ तपाईँको धरपकडहरू चाहिँ गर्ने खालको चाहिँ कामहरू चाहिँ सरकारबाट भएको छ, यो प्रतिशोधपूर्ण चाहिँ ढङ्गले भएको छ। यसमा तपाईँको नै कानुनी राज्यको कानुनी रूपमा पनि म यसलाई चाहिँ तपाईँको चाहिँ प्रतिवाद गर्छु भन्ने कुरा नै सद्य अध्यक्षले राख्नुभएको छ। पार्टीको सचिवालयको बैठक पनि बस्दैछ। हामी सचिवालयको बैठकले संस्थागत निर्णय गरे पश्चात नेकपा एमाले आफ्नो तपाईँको चाहिँ राजनीतिक र न्यायिक चाहिँ तपाईँको चाहिँ लडाइँको चाहिँ निर्णय चाहिँ तपाईँहरूले।
पार्टीका आदरणीय अध्यक्ष तथा नेपाल सरकारका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गैर कानुनी तरिकाबाट गिरफ्तार गरिसकेपछि पार्टीको केन्द्रीय सचिवालयको आकस्मिक बैठक पार्टीका उपाध्यक्ष कमरेड रामबहादुर थापा बादलको अध्यक्षतामा पार्टी केन्द्रीय कार्यालय च्यासलमा सम्पन्न भएको छ। बैठकले निम्नानुसारको प्रस्ताव पारित गरेको कुरा म तपाईँहरूका बीचमा जानकारी गराउन चाहन्छु। नम्बर 1, हाम्रो पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई आज बिहान सूर्योदय अगावै गरिएको प्रतिशोधपूर्ण, पूर्वाग्रही र गैर कानुनी गिरफ्तारीको निन्दा, भर्त्सना र विरोध गर्दछ। उक्त गिरफ्तारी लोकतान्त्रिक मूल्य र कानुनी शासनको मर्म विपरीत रहेको ठहरसहित उहाँहरूलाई तत्काल रिहा गर्न माग गर्दछ। 2, 2082 भदौ 23 र 24 गतेको घटनाको छानबिनका लागि तात्कालीन सरकारले गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन गरेको आयोगप्रति हाम्रो पार्टीको सुरुदेखि नै असहमति र विरोध रहँदै आएको छ। उक्त आयोगप्रति सम्मानित सर्वोच्च अदालतले समेत गम्भीर प्रश्नहरू उठाएको कुरा सर्वविदितै छ। आयोगद्वारा प्रस्तुत गरिएको प्रतिवेदन पूर्वाग्रही, प्रतिशोधपूर्ण र अनुसन्धानको न्यायिक सिद्धान्त विपरीत रहेको हाम्रो पार्टीको ठहर छ। तसर्थ उक्त घटनाको निष्पक्ष र न्यायिक छानबिनका लागि सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय छानबिन आयोग गठन गर्न यो बैठक माग गर्दछ। 3. हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकमाथि गरिएको नियोजित, निर्देशित र गैर कानुनी गिरफ्तारीको विरोध, उहाँहरूको रिहाई कानुनी शासन, लोकतन्त्र र मानवाधिकारको रक्षा गर्न संयुक्त एवं प्रभावकारी पहलकदमीका लागि राजनैतिक दलहरू, नागरिक समाज र आम जनसमुदायलाई हार्दिक अनुरोध गर्दछ। आज बिहानको गिरफ्तारीले संविधान, लोकतन्त्र र मानवाधिकारका पक्षधर राजनीतिक शक्तिहरू र आम नागरिकलाई चिन्तित तुल्याएको छ। हाम्रो पार्टी यस प्रतिशोधपूर्ण कारवाहीको दृढताका साथ कानुनी र राजनीतिक प्रतिवाद गर्नेछ। यस घटनाबाट कति पनि विचलित नभई देश, जनता र लोकतन्त्रका पक्षमा एकता र दृढताका साथ अगाडि बढ्न समस्त पार्टी पङ्क्तिलाई आह्वान गर्दछ। आजको गिरफ्तारीका विरुद्ध भोलि चैत्र 15 गते आइतबारका दिन पार्टी जिल्ला कमिटीहरूको आयोजनामा जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकारलाई विरोध पत्र बुझाइने कार्यक्रम तय गरिएको छ। आवश्यकता अनुसार अन्य राजनीतिक दलहरूसँग संवाद र समन्वय गरी विरोधका थप कार्यक्रमहरू तय गरिनेछ र पार्टी सम्बद्ध जनसङ्गठनका तर्फबाट विरोध प्रदर्शनका कार्यक्रमहरू पार्टी सम्बद्ध जनसङ्गठनहरूले नै आयोजना गर्नेछन् र त्यो प्रक्रिया आजैबाट आरम्भ हुने जानकारी म तपाईँहरूका बीचमा राख्न चाहन्छु। धन्यवाद।
भनेपछि आन्दोलन आजैबाट भएको हो।
पार्टीले भोलिदेखि विरोध पत्र दिएर विधिवत रूपमा आरम्भ गर्दछ। जनसङ्गठनको तर्फबाट प्रतिवाद आजैबाट सुरु हुन्छ।
जस्तो कानुनी लडाइँ लड्ने भन्ने कुरा छ, बन्दी प्रत्यक्षीकरण लगायतको कुराहरू, त्यो कसरी?
भनेको यो
पहिलो कुरा त हामी यो गिरफ्तारी प्रतिशोधपूर्ण, पूर्वाग्रहपूर्ण र गैर कानुनी छ भन्ने निष्कर्षका साथ स्वाभाविक रूपमा हामी कानुनी प्रतिवादको प्रक्रियामा जान्छौँ र त्यसका लागि कानुनविदहरूसँग परामर्श गर्दछौँ र कानुनविदहरूको राय परामर्शका आधारमा आवश्यक कदम चाल्ने पक्षमा हामी रहेका छौँ। अर्कोतर्फ यो राजनीतिक पूर्वाग्रहको पनि विषय भएको र मुलुकलाई स्वेच्छाचारी शासनतर्फ लैजाने कदमका रूपमा रहेका कारणले हामी लोकतन्त्रका पक्षधर शक्तिहरूसँग, नागरिक समाजसँग, अगुवाहरूसँग हामी संवाद गर्दछौँ र सामूहिक रूपमा प्रतिवादको काम पनि अगाडि बढाउनेछौँ। अर्कोतर्फ संसदमा रहेका राजनीतिक दलहरूसँग पनि संवाद गरिकन सामूहिक रूपमा प्रतिवादको योजना बनाउनेछौँ र प्रतिपक्षका तर्फबाट मुलुकको संविधान, लोकतान्त्रिक प्रक्रिया र विधिको शासनलाई स्थापित गर्ने कुरामा सामूहिक रूपमा हामी यस प्रकारका अराजनैतिक, गैर कानुनी र स्वेच्छाचारी कदमको प्रतिवाद गर्नेछौँ। त्यस हिसाबले हामी अगाडि बढ्नेछौँ। त्यसका लागि हामीले हाम्रो पार्टीका नेताहरूलाई कामको संयोजनको जिम्मा लगाएका छौँ। राजनीतिक दलहरूसँग संयोजनको जिम्मा पार्टी उपाध्यक्ष विष्णु पौडेलले गर्नुहुनेछ। संसदीय दलहरूसँगको संवाद र संयोजनको कामको नेतृत्व पार्टी उपाध्यक्ष रामबहादुर थापा बादलले गर्नुहुनेछ। कानुनी प्रतिवादका सन्दर्भको संयोजन उपाध्यक्ष गोकर्ण विष्टले गर्नुहुनेछ भने समग्र जनपरिचालनका सन्दर्भको संयोजन पार्टी केन्द्रीय कार्यालयका तर्फबाट गर्ने योजना बनेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। धन्यवाद, नमस्कार।